हेलो साथीहरू, दर्शन नमस्ते, welcome छ फेरि पनि मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ घटस्थापनाको दिन हो, जमरा राख्ने दिन। आज जमरा राख्ने दिन चाहिँ बिहानदेखि नै पानी परिरहेको छ। आज चाहिँ मैले बिहानैदेखि नै ब्लग स्टार्ट गरेको छु। अनि म चाहिँ अघि नै नुहाइधुवाइ गरेर माथिबाट चाहिँ म किचनमा आइसकेँ। अनि मैले अघि आएर चाहिँ दुध बसाएको थिएँ, दुध तात्दैछ यता कराईमा चाहिँ। म चाहिँ बिहानै उठ्ने बित्तिकै एक गिलास पानी खान्छु। अनि अहिले चाहिँ घरमा कागती धेरै फलेको छ नि त, अनि कागती हुन्जेल चाहिँ म कागती पानी यसरी बनाउँछु। त हल्का मनतातो पानीमा कागती हालेर अनि त्यसमा 2 चम्चा जति चाहिँ हनी हाल्छु। अनि यसरी चाहिँ पानी बनाएर चाहिँ म बिहान बिहान खान्छु।
अनि
Good morning, good morning. आज त नि घटस्थापना, अहिले पूजा गर्ने माथि मन्दिरमा। अनि आमाले हजुरहरूको पनि पूजा गर्नुहुन्छ अहिले। हजुरहरूले पनि हाम्रो देवी दुर्गा हो नि त, देवी दुर्गा। अनि आज हजुरहरूलाई दुर्गा भनेर पूजा गर्ने, मुख सुख धुनुपर्छ, कपाल कोर्नुपर्छ। ले जाऊ बस, म पानी खाएर आउँछु। छोड छोड, मुख धुने, आँखा आउँदै सबैतिर त हो है, मजाले गाला आउँदै दौलु दौ, गालामा पनि पुग्ने गरी कचेरा कचेरा हो त्यसरी हो। अलिक मजाले मिची मिची, अलिक मजाले मुख मिच, अलिक मुख धोइसकेको छैन, मुख अलिक मजाले धोउ न। एकचोटि मुखमा पानी हालेर कुलु कुलु गर। भयो, ले जाऊ, पुस ल रुमालले बाहिर गर ल। साथीहरू, यो चाहिँ हाम्रो पूजाको ठाउँ हो। आज चाहिँ घटस्थापनाको तयारी हुँदैछ, जमरा राख्न, दुर्गाको पूजा गर्नलाई। के फलेको रहेछ अरे ऊ पर बोटमा? आँप। अहिले भर्खर अमक भनेको होइन? अब ठुलो भाइ पनि पहाड जान्छ अरे दसैँमा। हाम्रो स्वामी काकु के गरी आउनुहुन्छ होला अब पानी पलो।
अनि भोलि पनि पानी पर्छ।
पानी पल्छ। लु जाउँ तल जाउँ, हिँड बिस्तारो हिँड जाउँ तल। लु,
श्राद्धकर्ताले गर्नुपर्दछ।
के सुन्नुभएको आमा?
आशीर्वाद दिने यही त हो नि। त्यसैले सज्जन,
के सुन्नुभएको हौ?
श्रद्धाको आवश्यकता भइरहेको श्राद्ध सङ्ग्रहमा भनेको छ।
आमा, गर्मी भएको छैन तपाईँलाई? कस्तो पसिना आएको छ मलाई त।
गर्दाखेरि एउटा कपित्थको फल हुन्छ, यो सरिता जस्तो
गर्मी छ हौ भित्र त।
र यो कपित्थको फल जत्रै बेल जत्रो बेल जस्तो हुन्छ, सेतो सेतो। नारिकेल प्रमाणको प्रत्येक
साथीहरू, हाम्रोमा चाहिँ जमरा राख्ने बेला भयो। अब 9:20को सायद थियो जमरा राख्ने, तर 9:30 भइसक्यो, अलिक ढिलो भयो।
यसमा
हुँदैन राम्रोसँग।
जौ किनेर गहुँ किनेर ल्याएको। पर तामा हाल न। देब्रेमा होइन, दाहिने घुमाउनु। माटो माटो हारी यहाँ नराख्नु त कता बाक्लो पातलो हेर्नु है, तर खस्नु एकैछिन गुजुक गुजुक पनि हुँदैन। अलिअलि त माटोले पुर्नु पऱ्यो नि त, अघि राख्नुपर्छ नि, अलिअलि त पुर्नुपर्छ।
मजाले लरक्क परेको जमरा आयो त कति राम्रो देखिन्छ। गर्नु न अब, गरिसक्नु अनि अप्ठ्यारो भयो नि त।
साँघुरो भयो। यो टिनको बाक्साले अलिक साँघुरो भयो।
यसलाई कमसेकम
यो टिनको बाक्सालाई चाहिँ यतापट्टि राख्नुपर्छ है क्या, यताको साइडमा।
पहिले पहिले बुढीहरूले अलिअलि आउँथ्यो, अलिअलिमा आउँदैन।
हाँस न।
धेरै पढ्नु, जाँचमा राम्रो नम्बर आओस्।
मेरो पालि होइन।
हो, नानीको पनि हो। ज्ञानी हाम्रो नानी, धेरै पढ्ने, ज्ञानी हुने। खै नमस्ते गरेको, टिको लगाए जस्तो नमस्ते गर्नु पर्यो नि त। बेबीले नलाइकन गरिसक्यो। बेबीको पालो हो नि त पहिले। नानीले ज्ञानी धोइएन।
भन, अनि लगाइदिन्छु।
अनि घिउमा कतिको मिठो छ, शान्ता आमाले ल्याइदिएको घिउ।
टम एन्ड जेरी लगाइदिनु पर्यो।
शान्ता आमाले ल्याइदिएको घिउ।
माम रुचेन बेबीलाई।
अनि आलुको अचार कतिको मिठो छ?
ऊ ट्राई एगेन भन्छ त, अनि लाइन गएको थियो अहिले। फेरि पानी पर्यो। टिभी हेरेर खाने? आऊ लु। के अरे? पर्दैन, यहीँ बसेर गर, यहीँ बसेर गर। हजुरआमा यता माम खाएर निदाइसक्नुभयो। यी बेबी जाउँ, हजुरआमा त निदाइसक्नुभयो, हामी पनि जाउँ माथि। बेबीलाई म नुनु गराउँछु माथि कोठामा गएर। मिल्छ, किन मिल्दैन? लु उठ, सुतेर उठेपछि ओर्स। हजुर, हजुरआमा सुत्नु भएको छ त्यहाँ। जाउँ हिँड, माथि नै जाउँ। आज शीतल छ, माथि नै गएर सुत्नुपर्छ। कपाल पनि छ यो रियाको। मेरो काले खुट्टा दुईपट्टि पार। हो, तिमीहरू यहीँ बसेर खेल, म बेबीलाई सुताएर आउँछु है। तेरो काले केटोलाई यतैले बोकेर लगेको छु। ए, तुताउन माथि अम्लो खाएको हो? यता हेर त, लुकेर अम्लो खाएको हो? नखाऊ, नखाऊ। मलाई समाउ, म लडाउँछु है, समाउ है मलाई। समाउ, दर समाउ। हो। ए, तिमीहरूलाई बोनी पनि चाहिहाल्यो? 50को दुईटा मात्रै अरे? ए, आज हाम्रो आराध्या पहिलोचोटि साथीसँग दोकान गएर चुइगम किनेर ल्याएको। के गरी खाएको त? चुइगम र अन्डा किनेर ल्याएको है आज पहिलो रेकर्ड। उता फर्क त, तिम्रो साथीले विपना दिदीले बाँधिदिएको कपाल देखाम। उता फर्क त। कति राम्रो बाँधिदिएको रहेछ। अलिक पर जाऊ त तिमी।
यति छोटो कपाल अगाडि कसरी चुल्ठो बनाएको?
त्यही त।
चिम्टी।
छिटो खाऊ, छिटो, छिटो, छिटो। आज चाहिँ आराध्याको साथी विपना पनि आएकी छिन् हाम्रोमा खाजा खान। टिभी खोलिदे, खोलिदे, ऊ खुल्दैछ टिभी। हिजो पनि आउनुभएको थियो, आउनुभएको थियो। भयो, बाहिर पनि अँध्यारो भयो।
5 किलो भनेको त्यति हो। अनि बल्ल आएर जीवन कहाँ 2 किलो हुने।
के छ त्यहाँ? समाज राम्रो ह्यान्डराइटिङ लेख है।
कतिचोटि सोधेँ, घरमै काट्ने भने, भोलि टुङ्गो दिन्छु भने एक दिन दिनुले भोलिपल्ट।
साथीहरू, मैले चाहिँ आज बिहानदेखि नै भ्लग स्टार्ट गरेको है। आज अष्टमीको दिन, आज जमरा राख्ने दिन, अनि बिहानदेखि नै भ्लग स्टार्ट गरेको। आज चाहिँ भ्लग बनाउनु पऱ्यो भनेर। र अनि बिहान एकछिन भ्लग बनायो अरे, अनि दिउँसो चाहिँ मैले बिर्सेछु क्या भ्लग बनाउँदैछु भनेर। अनि भ्लग बनाउँदैछु भनेर चाहिँ बिर्सेछु, अनि भिडियो खिचिनँ दिउँसोभरि चाहिँ। अनि अहिले सुत्ने बेलामा चाहिँ सम्झेँ क्या, अहिले रातिको 8:30 भयो। अनि अहिले सुत्ने बेलामा चाहिँ सम्झेँ क्या, ए आज त मैले बिहानदेखि नै भिडियो बनाउँदै थिएँ भनेर। हजुर के अरे बेबी? सुत सुत तिमी, म आइहाल्छु। अनि अहिले ओछ्यानमा पसेपछि ल्या आज त मैले बिहानदेखि भ्लग बनाउँदै थिएँ, कहाँ गएर रोकिएको छ भनेर चाहिँ। अनि अहिले चाहिँ रातिको 8:30 भएको छ, अँध्यारो भइसक्यो, सबैतिर अँध्यारो छ, बाहिर फेर सबैतिर अँध्यारो अँध्यारो छ। एक दुईवटा घरमा चाहिँ बत्ती बलेको छ, तर केही पनि देखिँदैन, अँध्यारै छ अहिले चाहिँ। अनि अब चाहिँ आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। मेरो भ्लग चाहिँ कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि आजलाई चाहिँ यति भन्दै बाई बाई। राति पनि भइसक्यो, अब चाहिँ सुत्नुपर्छ, नानीहरूलाई पनि सुताउनुपर्छ। भित्र छिरो।
किन?
के गरेको तैँले यस्तो? जाडो भयो? लु हिँड सुत लु भित्र, हिँड हिँड हिँड। के भयो? मोबाइल राखेर आउनु? ल हिँड लु, तिमी भित्र पस पहिला। पानी खाने? पख ल, म पानी दिन्छु है त। पस न लु भित्र, छिटो न छिटो न छिटो भित्र, छिटो छिटो। आज दिउँसो राम्रोसँग घाम पनि लागेन, नानीको युरिन म्याट अनि बेबीको युरिन म्याट पनि सुकेन आज मजाले। अब आज चाहिँ म बेबीलाई डाइपर लगाइदिन्छु। मैले डाइपर यहाँ राखेको थिएँ कहाँनिर, यहाँ चाहिँ बेबीको डाइपर छ, राम्रोसँग सुकेन युरिन म्याट। अलिअलि घाम लाग्छ फेरि पानी पर्छ, फेरि अलिअलि घाम लाग्छ फेरि पानी पर्छ। अनि बेबीले चाहिँ ओछ्यानमा सु गर्ने बानी अझै हटेको छैन। लु यो तिम्रो डाइपर समाउ समाउ। ल अब चाहिँ म बत्ती सत्ती निभाउँछु है त ल।